काठमाडौँमा 93,647 मतगणना सकियो। बालेन शाहले पाए 34,130 मत। केशव स्थापितको कति आयो मत, यसबारे सम्पूर्ण जानकारी। सिर्जना सिंहले ल्याइन् यति धेरै मत। केशव स्थापित र सिर्जना सिंहको प्रतिस्पर्धा। नेकपा एमाले नेतृत्वबाट माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बन्न अफर आएको खुलासा। एकाएक नेकपा एमाले र माओवादी केन्द्रबीच फेरि तालमेल हुन सक्ने नारायणकाजी श्रेष्ठले गरे यस्तो घोषणा। नेकपा एमालेसँग फेरि तालमेल हुन्छ। 8 वर्ष अघि किशोरीमाथि बलात्कार भएको घटनामा सरकारले भन्यो दोषीलाई कारवाही गर्न सरकार प्रतिबद्ध छ, ढुक्क हुनुहोस्। भरतपुर महानगरमा 76,000 मत गन्दा कसले कति पाए यसबारे पनि जानकारी। काठमाडौँ महानगरमा 51% मतगणना बाँकी। सिर्जना सिंहले पनि उछिनिन् केशव स्थापितलाई। काठमाडौँको आधिकारिक मत परिणाम बालेन शाहको अग्रता कायम रहँदा केशव स्थापित परे सबैभन्दा पछाडि। झापामा बालिकालाई करणी गरेको अभियोगमा एक म्यादी प्रहरी पक्राउ। सत्तारूढ गठबन्धनको बैठक बालुवाटारमा जारी। न्यूनतम साझा कार्यक्रमबारे छलफल। काठमाडौँमा अझै 51%मा कसले मार्ला बाजी? बालेन शाहको बाजी मार्ने सङ्केत। स्थानीय तहको निर्वाचनबाट नेपाली काङ्ग्रेसले 300 नगायो। नेकपा एमाले 200 पुर्याउन धौधौ। माओवादीलाई नसोचेको फाइदा। अन्तत नेकपा एमाले बन्यो देशको दोस्रो दल। बडो फुर्ती फार्ती गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको घमण्ड तोडियो। धमाधम तोडिदिई नेकपा एमालेका लाल किल्ला। दोष नेताहरूको कि गठबन्धन शक्तिको? काठमाडौँ महानगरपालिकामा पनि नेकपा एमालेको हार निश्चित। काठमाडौँको उपमेयरमा राप्रपाको 2000 भोट कसरी भयो गोलमाल, यसबारे जानकारी। मच्चियो खैला बुइला। राप्रपाका 2000 भोट हराएपछि काठमाडौँ महानगरको मतगणना नि रोकियो। सहरी विकास मन्त्री तथा नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री भन्छिन्, बालेन शाहले जनताको मन जितेर भोट ल्याएका होइनन्। नो भोटको अप्सन नभएर बालेन शाहलाई भोट गएको हो। राम्रो काम गरेर देखाउन चुनौती छ। गुल्मीमा विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा 2 जना शिक्षक पक्राउ। यौन हिंसा विरुद्ध माइती घरमा प्रदर्शन। सल्यान कपुरकोट तुलसीपुर सडकमा स्थानीयको अवरोध। डोटीमा बस दुर्घटना हुँदा 7 जना घाइते, एक बच्चा बेपत्ता। एसई परीक्षा दिएर बसेका विद्यार्थीलाई आयो ठुलो खबर। कहिले आउँदैछ रिजल्ट, यसबारे सम्पूर्ण जानकारी र परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई पनि निकै ठुलो खबर। कक्षा 12 को परीक्षा सर्यो वा सरेन, यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। र नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। पल शाह छुट्ने बारे सर्वोच्च अदालतले के भन्यो, यसबारे जानकारी। महिला हिंसा भएको भिडियोबारे अनुसन्धान गरेर गृहमन्त्रीले बनाए 5 सदस्यीय छानबिन समिति। चितवनमा रोग ढलेर अटो रिक्सा र भ्यानलाई किच्दा 3 जनाको घटनास्थलमै मृत्यु। बलात्कारको पीडाबारे बोल्ने र कानुन उपचार खोज्ने समयसीमा हुनु हुँदैन, आरजु राणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ निरन्तर रूपमा उपस्थित भई राख्नेछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न स्थानीय तहका निर्वाचनका परिणाम र देशका विभिन्न घटनाक्रमबारे जानकारी लिएर आएका छौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार महिला हिंसा भएको भिडियोबारे अनुसन्धान गर्न गृहले 5 दलीय सदस्य छानबिन समिति बनाएको छ। बलात्कारको पीडाबारे बोल्ने र कानुनी उपचार खोज्ने समयसीमा हुनु हुँदैन भन्दै आरजु राणा पनि आक्रोशित भएकी छिन्। बलात्कारलाई कुनै पनि हालतमा सजाय हुनुपर्ने आरजु राणाको भनाइ छ भने निर्वाचनको मत परिणामबारे भर्खरै मात्रै प्राप्त समाचार अनुसार चितवनको भरतपुरमा रेणु दाहालको अग्रता कायम रहेको छ। काठमाडौँमा केशव स्थापित र सिर्जनालाई पछाडि पार्दै बालेन शाहले अग्रता कायम राखेका छन्।
सिर्जना सिंहले केशव स्थापितलाई अहिले केही मतान्तरले उछिनेकी छिन् भने उता चितवनमा रुख ढलेर अटो रिक्सा र भ्यानलाई किच्दा 3 जनाको मृत्यु भएको छ। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। डोटीमा बस दुर्घटना हुँदा 7 जना घाइते भएका छन् र साथै एउटा बच्चा समेत बेपत्ता भएको छ। यसबारे पनि आजकै भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ। अन्य कहाँ के के भयो त देशभरका खबरका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। 8 वर्ष अघि भएको एउटा सुन्दरी प्रतियोगिताकी एक प्रतिस्पर्धीले आफूमाथि आयोजकले बलात्कार र यौन शोषण गरेको घटना सार्वजनिक गरेसँगै काठमाडौँको माइती घरमा बलात्कार विरुद्धको प्रदर्शन भएको छ। सन् 2014मा भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा सहभागी उनलाई आयोजकले होटलमा बोलाएर पहिलोपटक बलात्कार गरेको र त्यहाँ खिचेको फोटो र भिडियो ब्ल्याकमेल गर्दै निरन्तर 6 महिनासम्म यौन शोषण गरेको विषय सार्वजनिक भएसँगै माइती घरमा बलात्कार विरुद्ध प्रदर्शन भएको हो। प्रदर्शनकारीहरूले बलात्कार र अन्य यौनजन्य हिंसा सम्बन्धी उजुरी गर्ने हदम्याद हटाउनु पर्ने, बलात्कार र यौनजन्य हिंसाका मुद्दाहरूको निर्णय गर्न फास्ट ट्र्याक अदालतको स्थापना गर्नुपर्ने लगायत माग गर्दै प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले बलात्कार पीडितलाई न्याय दे, दोषीलाई सजाय दे लगायतका नारा लगाएका छन्। मुलुकी ऐनमा बलात्कार विरुद्ध उजुरी गर्न 1 वर्षीय हदम्याद तोकिएको छ। बुधबार टिकटक र बिहिबार इन्स्टाग्रामबाट भिडियो मार्फत पीडित युवतीले आफूमाथि भएको घटनाको विस्तृत खुलासा गरेसँगै उनको समर्थन र बलात्कार विरुद्धको प्रदर्शन हुन थालेको छ। काठमाडौँको माइती घरमा यतिखेर अस्तव्यस्त समेत छाएको छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीमा छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा 2 जना शिक्षक पक्राउ परेका छन्। जिल्लाको सत्यावती गाउँपालिकामा रहेको सत्यावती माध्यमिक विद्यालय हसराको कक्षा 9मा अध्ययन गर्ने नाबालिका छात्रालाई दुर्व्यवहार गरेको आरोपमा प्रकाश भट्टराई र नीलकण्ठ बस्याललाई प्रहरीले पक्राउ गरेको हो। यौन दुर्व्यवहार गरेको भन्ने उजुरीको आधारमा शुक्रबार पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिएका छन्। नाबालिका छात्रालाई शिक्षक बस्यालले 2078 भदौदेखि र भट्टराईले माघदेखि यौनजन्य क्रियाकलापका लागि फकाउने र यौन दुर्व्यवहार गर्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएकाले पक्राउ गरी घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले भारी मतान्तरका साथ अग्रता कायम राखेका छन्। निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका केशव स्थापितलाई 15,583 मतान्तरले पछाडि पार्दै बालेन शाहले आफ्नो अग्रतालाई निरन्तरता दिइरहेका छन्। बालेनले 34,130 मत प्राप्त गर्दा नेकपा एमालेका केशव स्थापितले 18,447 मत प्राप्त गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसकी सिर्जना श्रेष्ठले पनि 18,429 मत प्राप्त गर्दा राप्रपाका मदन दास श्रेष्ठले 1796 मत प्राप्त गरेका छन्। यसका साथै स्वतन्त्र उम्मेद्वार सुमन सायमीले 1203 र विवेकशील साझा पार्टीकी समीक्षा बास्कोटाले 214 मत प्राप्त गरेका छन्। यसका साथै काठमाडौँ महानगरको उपप्रमुखमा नेकपा एमालेकी सुनिता डङ्गोल भारी मतान्तरका साथ अग्रस्थानमा रहेका छन्। उनले 26,575 मत प्राप्त गर्दा नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 8,591, राप्रपाकी विनिता मगैयाले 3,623 र स्वतन्त्र उम्मेद्वार बेन्जित सिंह मर्जनले 2,142 मत मात्र प्राप्त गरेका छन्। बालेन शाहले काठमाडौँमा जित्ने लगभग निश्चित देखिएको छ। 49% मतगणना सकिएको छ। अब 51% मात्रै मतगणना बाँकी छ। बालेन शाहको सुरुवाती अग्रता अहिलेसम्म कायम रहेको छ र जित्नेमा उनी ढुक्क रहेका छन्। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम जारी छ। यसपटकको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो दल बनेको छ, दोस्रोमा नेकपा एमाले र तेस्रोमा नेकपा माओवादी केन्द्र रहेको छ। स्थानीय तहको निर्वाचनको पुरा मत परिणाम नआउँदै सत्ता गठबन्धन भत्किने चर्चा चल्न थालेको छ। अहिलेसम्मको निर्वाचनको मत परिणामबाट माओवादी केन्द्र उत्साहित बनेको छ। यसले 2074को निर्वाचनभन्दा आफूलाई सुधार मात्रै गरेको छैन, देशको सत्ता राजनीतिको निर्णायक शक्तिको रूपमा समेत स्थापित भएको छ। सत्ता गठबन्धनका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनको परिणाम सुखद रहेको प्रतिक्रिया दिएका छन्। तर एकीकृत समाजवादी र जनता समाजवादीका केही नेताहरू भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले चुनावमा इमान्दारिता नदेखाएको आरोप लगाएका छन्। नेकपा एमाले भने यसपटकको निर्वाचनमा 6वटै महानगर गुमाउने अवस्था छ। आगामी मङ्सिरसम्म सङ्घ र प्रदेशको चुनाव निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ।
त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भने अहिले नै प्रधानमन्त्री बन्ने अफर आएको चर्चा पनि चलेको छ। नेकपा एमालेको नेतृत्व तहबाट नै पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बन्न प्रस्ताव आएको माओवादी केन्द्र निकट उच्च स्रोतले जानकारी दिएको छ। तर दाहालले भने एमाले नेतृत्वलाई आफू प्रधानमन्त्री बन्नकै लागि अहिलेको गठबन्धन तोड्ने पक्षमा नरहेको जवाब दिएका छन्। उनले पाँच दलीय गठबन्धन भत्काउनको लागि अहिले षड्यन्त्र भइरहेको पनि टिप्पणी गर्ने गरेका छन्। स्थानीय तहको निर्वाचन सुरु नहुँदै काङ्ग्रेसका शीर्ष नेताहरूले पनि दाहाललाई यो गठबन्धन कायम रहन्छ कि रहँदैन, कतै काङ्ग्रेसलाई धोका दिने हो कि भन्दै गठबन्धनको भविष्यबारे सुनिश्चितता खोजेका थिए। भरतपुरमा आयोजित चुनावी सभामा काङ्ग्रेसका नेताहरूले दाहाल सामु यस्तो प्रश्न गरेका थिए। त्यतिखेर पनि पुष्पकमल दाहालले आफू गठबन्धनप्रति इमान्दार बनेको भन्दै विश्वास गर्न आग्रह गरेका थिए। अहिले एमाले नेतृत्वबाट दाहाललाई सङ्घको चुनाव गराउने गरी प्रधानमन्त्री बन्न प्रस्ताव आए पनि दाहाल भने गठबन्धन तोडेर त्यस्तो प्रस्तावको पछाडि नलाग्ने पक्षमा उभिएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रहरीले बालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा झापामा एक म्यादी प्रहरी पक्राउ परेका छन्। पक्राउ पर्नेमा उदयपुरको ताप्ली गाउँपालिका 5 का 30 वर्षीय कमल प्रसाद पोखरेल रहेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। प्रहरीले उनलाई शुक्रबार झापाको गौरीगञ्ज स्थित वडा नम्बर 2 बाट ड्युटीमा रहेकै अवस्थामा पक्रिएको हो। उनले मंगलबार 14 वर्षीय ती बालिकालाई सोही ओडा स्थित गहती जंगलमा लगेर बलात्कार गरेको आरोप लगाइएको छ। पोखरेललाई प्रहरीले उदयपुर पठाएको जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक बसन्त पाठकले जानकारी दिएका छन्। स्थानीय तह 2079 को निर्वाचनमा झापाबाट म्यादी प्रहरी बनेका उनी प्रहरीको फन्दामा परेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकामा शनिबार अपराह्न 4:30 बजेसम्म 76,095 मतगणना भएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 5733 मतको अग्रता कायम राखेकी छिन्। अग्रता बढाउँदै लगेकी दाहालले 29,478 मत प्राप्त गरेकी छिन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका विजय सुवेदीले 23,745 मत पाएका छन्। तेस्रो नम्बरमा रहेका स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 10,334 मत प्राप्त गरेका छन्। उपमेयरमा भने नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारीले 13,423 मतको अन्तर बनाएका छन्। उनले 31,824 मत पाएका छन् भने प्रतिस्पर्धी राप्रपाकी हिमला गुरुङले 18,401 मत मात्र प्राप्त गरेका छन्। भरतपुरका 1 देखि 14 वडाको मतगणना सकिएको छ। अहिले वडा नम्बर 15 र 16 को मतगणना भइरहेको छ। दुवै वडामा काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिइरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनगढीबाट अछाम जाँदै गरेको बस डोटीमा दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। शिखर नगरपालिका 1 गेरुपानी भन्ने स्थानमा शनिबार बिहान ना 5 ख 9663 नम्बरको बस दुर्घटना भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जानकारी दिएको छ। प्रहरीका अनुसार बस सडकबाट 50 मिटर तल सेती नदीको किनारमा खसेको हो। दुर्घटनाको कारण र घाइतेको अवस्थाबारे पूर्व विवरण आइसकेको जानकारी दिएको छ। एउटा बच्चा भने बेपत्ता भएको र अहिलेसम्म फेला पर्न नसकेको प्रहरीले जानकारी दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अन्तिम खबरतर्फ लागौँ। सहरी विकास मन्त्री तथा नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले काठमाडौँ महानगरबाट स्वतन्त्र उम्मेद्वार बालेन शाहले ल्याएको भोटलाई नो भोटको रूपमा व्याख्या गरेकी छिन्। यो मतलाई लिएर बालेन शाहले जनताको मन जितेको भन्न नमिल्ने उनको भनाइ छ। प्राइम टिभीमा ऋषि धमलालाई अन्तर्वार्ता दिँदै रामकुमारी झाँक्रीले नेपालको कानुनी व्यवस्थामा नो भोटको प्रावधान नभएकाले दलहरूसँग असन्तुष्ट मत स्वतन्त्र उम्मेद्वारलाई गएको दावी गरेकी छिन्। उनले भनिन्, उहाँले उठाएको मुद्दा राम्रो लागेर वा मतदाताको विश्वास जितेर भोट पाएको भनेको सुन्छु, त्यस्तो होइन। हाम्रो कानुनले चुनावमा यो वा त्यो दललाई भोट हाल्नै पर्ने बाध्यता छ। नो भोटको व्यवस्था छैन। बालेन शाहले पाएको भोट नो भोट हो। तिमीहरूले दल र तिमीहरूको दल र तिमीहरूको उम्मेद्वार भन्दा बाहिर मत हाल्छु भनेको हो। नो भोटको अप्सन भएको भए यो परिणाम त्यता आउन सक्थ्यो। झाँक्रीले काठमाडौँको मतदानले दलहरूलाई सच्चिने मौका समेत दिएको बताएका छन्। अब सङ्घीय र प्रदेश चुनावहरू आउँदैछन्, त्योभन्दा अगाडि दलहरूलाई सच्चिने मौका हो। सुरुमै सङ्केत दिएको हो। यो हदसम्म र जनताको मनलाई रिगार्ड गर्छु, सम्मान गर्छु। जनताले यस्तो मत राख्न पाउनुपर्छ र पाउनैपर्छ। अहिलेको मत परिणाम एकदम ठिक भइरहेको उनको भनाइ छ। मलाई यो एकदम ठिक भइरहेको जस्तो लाग्छ। कसैले कसैले चुनौती नदिकन दलहरू सच्चिनेवाला छैनन्। अब पार्टीहरू रूपान्तरण हुनैपर्छ भन्ने यसले म्यासेज दिएको छ, उनले भनेका छन्।